नमस्कार, उत्तम बिजनेस आइडियामा हजुरलाई स्वागत छ। आज हामीले विभिन्न किसिमका व्यावसायिक भिडियो ल्याउने क्रममा विभिन्न किसिमका तेलहरू पेल्ने जुन व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यदि तपाईँले कुनै पनि तेल जडीबुटीदेखि लिएर कुनै पनि खाने तेलहरूदेखि लिएर अब विभिन्न किसिमका तोरीका, भटमासका, बदामका, विभिन्न किसिमका नरिवलका विभिन्न किसिमका तेलहरू तपाईँ पेल्नका लागि विभिन्न किसिमका तपाईँको मेसिनहरूका जुन तपाईँको बेच्न राखिएको हुन्छ हाम्रो काठमाडौँको त्रिपुरेश्वर टेकुमा, त्यहाँ गएर तपाईँले मजाले विभिन्न किसिमका तेल पेल्ने मेसिनको बारेमा जानकारी लिन सक्नुहुनेछ। यदि तपाईँलाई यो व्यवसाय गर्ने मन छ भने काठमाडौँको त्रिपुरेश्वर टेकुमा मजाले त्रिपुरेश्वर र टेकु एरियामा यो मेसिनका जुन धेरै पसलहरू छन् त्यहाँ गएर तपाईँले यो व्यवसायको बारेमा जानकारी लिन सक्नुहुनेछ। यदि तपाईँ यो व्यवसाय गर्न चाहनु भने अति राम्रो फाइदाको व्यवसाय छ। हजुरको जुन गाउँघर छ, जुन एरिया छ, त्यो घरमा गाउँघरमा जुन फल्ने विभिन्न किसिमका सिड्सहरू, गेडागुडीहरूबाट विभिन्न किसिमका तेलहरू उत्पादन गरेर मजाले तपाईँले यो व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ। यो सानो लगानीबाट पनि गर्न सकिन्छ भने तपाईँ अलि ठुलो स्केलमा जान्छु भने पनि पाउनुहुनेछ। सिङ्गल फेजले चल्ने मेसिन पनि छन् भने थ्री फेजले चल्ने मेसिन पनि तपाईँले अहिले बजारमा उपलब्ध छन्। यदि सानो जुन मेसिन लिएर तपाईँले थोरै आफ्नै व्यवसाय चलाउनुहुन्छ भने पनि गाउँघरमा मजाले त्यो खाले व्यवसाय गर्न चाहनुहुन्छ भने 1.5-2 लाखका मेसिनहरू पनि बजारमा आइसकेका छन्। चाइनिज र इन्डियनमा त दुवै थरी पाउनुहुनेछ। यो तेल पेल्ने व्यवसाय अति राम्रो व्यवसाय हो। यदि तपाईँ यो व्यवसाय गर्न चाहनुभयो भने हामीले 1.5-2 लाखबाट सुरु गरेर मजाले 4-5 लाख, 8-10 लाखको लगानी गरेर मजाले त्यही अनुसारका manual, semi automatic, automatic, fully automatic यसरी तपाईँ जान सक्नुहुनेछ। तपाईँ यो व्यवसाय गर्न चाहनुहुन्छ भने अति राम्रो व्यवसाय मानिन्छ तेल पेल्ने व्यवसाय भनेको। सिजन अनुसारका तेलहरू तपाईँले पेलेर बजारमा तपाईँले सेल गर्न सक्नुहुनेछ। तोरीको सिजनमा तोरी, भटमासको सिजनको बेला भटमास है, बदामको सिजनको बेला बदाम, विभिन्न किसिमका आफ्नो जुन फल्ने जुन गेडागुडी छन् त्यही सिजन अनुसारका तपाईँले मजाले व्यवसाय गर्न सक्नुहुन्छ। र यो तोरी र भटमासको जुन अनि यो सूर्यमुखी तेलहरू यिनीहरूको तपाईँ बनाउन चाहनुहुन्छ भने गेडै पाउनुहुन्छ तपाईँले बजारमा बोराका बोरा। तपाईँको काठमाडौँको त कुलेश्वरमा छ भने नेपालको हरेक मन्डीहरूमा तपाईँको विराटनगर, वीरगन्ज, भैरवा हरेक मन्डीहरूमा तपाईँका गेडागुडीहरू तोरी, भटमास, बदाम सबै तपाईँ पाउनुहुनेछ। त्यहाँ नरिवलदेखि लिएर सबै तपाईँ त्यहाँ पाउनुहुनेछ। तपाईँलाई कुन व्यवसाय गरेर कुन तरिकाको तेल पेल्ने मन छ त्यही अनुसारको तपाईँको गेडागुडी किन्न पाउनुहुनेछ। यदि पाउनु भएन भने तपाईँलाई सम्बन्धित जिल्लाको जुन एरियाको जस्तै विराटनगर, वीरगन्ज, भैरवा भने जस्तै काठमाडौँको हरेक ठाउँको तपाईँ कन्ट्याक्ट नम्बर चाहिएमा हामी उपलब्ध गराइदिनेछौँ। र मेसिनरीको तपाईँको लिन चाहनुहुन्छ भने मेसिनरीको नम्बर पनि हामी उपलब्ध गराइदिनेछौँ। यदि तपाईँलाई अब चाइनिज लिनुहुन्छ कि इन्डियन लिनुहुन्छ कि त्यस अनुसारमा भर पर्छ। अब मिनी जुन मेसिन ल्याएर तपाईँले ओइल मेसिन जुन मिनी ओइल मेसिन भन्छ त्यसलाई ल्याएर तपाईँले गर्नुभयो भने पनि अहिले मजाले तपाईँले आफ्नो सानो सानो व्यापार व्यवसाय चलाउन सक्नुहुन्छ। फाइदा राम्रो छ, तपाईँको 20-25% कहीँ जाँदैन, राम्रो फाइदा छ। 20-25% मजाले घरमै बसेर मजाले सानो एउटा रुमबाटै बनाउन सक्नुहुनेछ। र सिजन अनुसारका तपाईँ गेडागुडीबाट विभिन्न किसिमका तेलहरू उत्पादन गरेर सेल गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले घरेलु वडा र तपाईँले खाद्यबाट सिफारिस लिनुपर्ने हुन्छ वा प्रमाणपत्र लिनुपर्ने हुन्छ। अनुमति लिइसकेपछि मजाले यो व्यवसाय गर्न सक्नुहुन्छ। त्यसको लागि गाह्रो छैन, तपाईँ सजिलोसँग लिन सक्नुहुनेछ। यदि गर्न चाहनुहुन्छ राम्रो फाइदा छ। यदि यो व्यवसायमा इन्ट्रेस्टेड, यो व्यवसायमा तपाईँ रुचि राख्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो बाहेकका अरू अरू तपाईँको व्यवसायका भिडियोहरू पनि हाम्रो युट्युब च्यानलमा प्रशस्त छन्, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हजुरलाई कुन व्यवसाय तपाईँलाई मनपर्छ त्यही अनुसारका व्यवसायहरू तपाईँले हाम्रो युट्युब च्यानलमा पाउनुहुनेछ। अब यी बोतलहरूदेखि लिएर तपाईँको र मेटेरियल सबै तपाईँको बजारमा किन्न पाउनुहुनेछ। बोतलहरू र ग्यालेनहरू सबै बजारमै तपाईँ पाउनुहुनेछ। भाँडा पसलहरूमा अथवा उसमा कारखानाहरूमा तपाईँको बालाजु कारखानामा मजाले पाउनुहुनेछ। यसरी तोरीको तेल बन्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला, साथी बन्नुहोला। यो पिना समेत बिक्छ त, तेल त बिक्छ नै है। साथी बनिदिनुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्, नमस्कार।